जस्तो नि कोच, अब बिचमा हामीले धेरैवटा नेपाली प्रशिक्षकहरू खासमा टेस्ट भयो नेपाली वुमेन्स टिममा होइन, हरि खड्कादेखि कुमार थापादेखि विभिन्न कोचहरू आउनुभयो होइन। जस्तो अब तपाईँले आफैले पनि विभिन्न टुर्नामेन्टहरूमा नेपाललाई फाइनल पुऱ्याउनु भयो, फाइनलमै पुगेर हामी हार्यौँ होइन। जस्तो तपाईँको आफ्नो एक्सपिरियन्समा चाहिँ हाम्रो समस्या कोचिङमै हो कि खेलाडीमा समस्या हो?
अहिले हेर्दा त खेलाडीमा त समस्या के देखिन्छ र, हारेपछि त रिजल्ट नआएपछि त कोचमै हुन्छ नि त त्यो त। अनि कस्तो हुन्छ भने कहिलेकाहीँ अब रणनीतिमै फरक परिजान्छ नि त। अब वाफदेखि सुरु गर्दाखेरि मैले प्रीति राई घाइते हुने 6 मिनट्स हाम्रो डिले भयो। फिजियोलाई रिक्वेस्ट पनि गरेँ मैले प्लेयर चेन्ज गर्ने कुरामा। मैले आफैले डिसिसन गरेर अब यति समय 2 मिनट गइसकेपछि मैले आफैले पनि जिम्मेवारी लिएर चेन्ज गर्दा भए पनि हुने, तैपनि मैले प्रीति राई राम्रै मान्छेलाई अझै कमब्याक भयो भने अझै स्ट्रङ हुन्छ भन्ने म वेट गरेर बसेँ। वेट गर्दा गर्दा 6 मिनट्स गइसकेपछि चाहिँ त्यही बेला गोल पनि हामीले कन्सिड गरिहाल्यो। अनि त्यहाँ एउटा चाहिँ ट्याक्टिकल मुभमेन्टमा चाहिँ हाम्रो प्लेयर चेन्ज गर्ने बेलामा त्यहाँ प्रब्लम भयो। फिजियो र मेरो जुन चाहिँ कम्युनिकेसन हुनुपर्ने थियो त्यो चाहिँ अलिक मिलेन। अनि फिजियोले अलिकति टाइम लिइदिनु भयो, मैले पनि कुरेर बसेँ पृथ्वी राईलाई चाहिँ, त्यहाँ एउटा समस्या भयो। अर्को साफमा चाहिँ आउँदाखेरि चाहिँ राम्रै भएको थियो। बङ्गलादेशसँग जुन चाहिँ प्लेयर रिप्लेस गर्नुपर्ने त्यो प्लेयरलाई हामीले चाहिँ रिप्लेस गर्न खोजेको प्लेयरलाई पनि अनेस्टली भन्दाखेरि त्यसको गल्ती पनि हामीले राम्रोसँग पत्ता नलागिकन होइन। अनि त्यसपछि हामीले पसाल्ने जुन चाहिँ खेलाडी चेन्ज गर्नु लागिरहेछ त्यो खेलाडीलाई पनि हामीले अलिकति ट्याक्टिकली कुराहरू चाहिँ हामीले यो हो भन्दैन। अनि अर्को कुरा कस्तो हुन्छ भने पस्ने खेलाडी पनि स्वस्फूर्त जोसले चाहिँ म अब मेरो टिमको लागि छिर्दैछु है, मेरो जिम्मेवारी चाहिँ यो है, जे भए पनि कोचले मलाई केही पनि कुरा नबताए पनि अथवा केही नभए पनि म चाहिँ 100% दिन्छु देशको लागि र म भित्र लडेर मेरो खुट्टाहरू केही इन्जोर्ड होस् जस्तो के होस् तर पनि म चाहिँ लडेर यो कुराहरू चाहिँ गर्छु, बचाउँछु भन्ने त्यो एउटा चाहिँ सोच चाहिँ बनाउनुपर्छ जहिले पनि होइन। कोचले सबै कुरा भन्न नि भ्याउँदैन होला कहिलेकाहीँ, अब त्यत्रो मासमा 20,000 अडियन्सको बिचमा सुन्दा पनि सुन्दैन, अलिकति प्रेसर पनि थियो होइन। अब टेक्निकल्ली लाइनमा बसिराख्नुपर्छ त्यहाँ होइन, त्यो कुरा गर्दाखेरि चाहिँ अलिक फरक आएको। त्यहाँपछि हामी अलिकति प्लेयर चेन्जमा र हामीले कसरी चाहिँ त्यसलाई मार्क गर्ने त्यो कुरा फरक आयो, त्यहाँ रिजल्ट गइहाल्यो। फोर नेसनमा चाहिँ मैले के भने चाहिँ फाइनल त म पुगिहाल्छु, लेबनन र किर्गिस्तानलाई जितिहाल्छु, त्यो चाहिँ गोलको मार्जिन कम होला धेरै होला आफ्नो ठाउँमा छ। तर त्यो म्याच जितिसकेपछि दुईवटा टिम चाहिँ म दुई गेम चाहिँ मैले म्यानमारसँग खेल्छु। त्यस पछाडि चाहिँ म्यानमारसँग खेल्दाखेरि चाहिँ बिग टिम हो, 55 ऱ्याङ्क हो, हामी चाहिँ 103मै थियो त्यतिखेर। बिग टिम भएको भएर मैले चाहिँ के सोचेँ भने अब चाहिँ यो टिमसँग खेल्दाखेरि चाहिँ म साथीभाइसँग कुरा गर्दा नि दुईवटा टिमसँग दुईवटा क्या म्याच खेल्दैछ म्यानमारसँग। एउटा म्याच खेल्दाखेरि चाहिँ फर्स्ट म्याच चाहिँ हाई प्रेसिङ खेल तिमी, हाई प्रेसिङ अब हुन्छ नि त साथीभाइले कुराहरू भइहाल्छ, हाई प्रेसिङ गरेर गयो भने हेरौँ एकचोटि, त्यहाँ अब हाई प्रेसिङ गर्दा पनि धेरै गोल खाइयो भने चाहिँ अर्को म्याचमा डिप गरेर खेलौँला, अब डिफेन्स अलिक मिलाउला भन्ने कुरा अब सक्सेस भयो भनौँ न। हाई प्रेसिङ पनि गरियो, सक्सेस पनि भयो, दुई दुई गोल पनि भयो। त्यस पछाडि चाहिँ फाइनलमा आउँदाखेरि चाहिँ अलिकति खेलेकै हो नखेलेको होइन, फेरि त्यहाँ पनि जस्तै मैले प्लेयर त चेन्ज गरेँ तर मैले गोल कन्सिड गरेको ठाउँ र प्लेयर चेन्ज गरेको ठाउँ चाहिँ फरक थियो। मैले रेखा पौडेललाई चेन्ज गरेँ, रश्मि घिसिङ छिराएँ, तर त्यहाँनिर चाहिँ रश्मि घिसिङ र रेखा पौडेलको चेन्ज गर्दा मेरो गोल त यतापट्टि सबिता राणाकोबाट भयो नि त, यहाँ राणाको त्यहाँबाट चेन्ज हुँदा गोल पनि अब सोच्दै नसोची गोल भयो। अनि त्यस्तो कुराले चाहिँ डिफेन्डिङ प्रब्लम भयो नि त त्यहाँ।
भनेको जस्तो
त्यसले गर्दाखेरि त्यो तिनवटा म्याचमा चाहिँ म्यानमारको यो फोर नेसनमा चाहिँ मैले आफूले चाहिँ राम्रो गरेको सोध्छु त्यहाँ चाहिँ, किनभने मैले म्यानमारलाई जित्न चाहिँ प्रयास गरेको नि त होइन। जित्न प्रयास गर्दा गर्दा नि साम्बाले चान्स पायो गोल भएन, रेखा पौडेलले चान्स पायो गोल भएन, हामीले दुईवटा गोल कन्सिड गरिसकेपछि फेरि पनि चान्स पायो गोल भएन। त्यहाँ त हामीले प्रयास गरेको हो, ठुलो ऱ्याङ्कको टिमसँग त प्रयास गर्ने हो, अब हामीले कसले के भन्ला कसो गर्ने। तर मैले चाहिँ दुईवटामा चाहिँ डिसपोइन्ट छु, साफ र वाफमा चाहिँ। र
भने अलिकति त्यहाँ एक्सपिरियन्स कोच थियो भने त्यसले अलिकति सही निर्णय गर्न सक्थ्यो कि भन्ने आफ्नो।
हुन सक्थ्यो, किनभने एक्सपिरियन्स भन्दा पनि टिम हो मेन चाहिँ, स्टाफ, कोचिङ स्टाफ हो। यहाँ चाहिँ कस्तो छ भने वान म्यान आर्मी जस्तो एक्लै, अब एसिस्टेन्टहरूसँग त्यस्तो आइडिया हुँदैन नि त, उहाँहरूले सकेसम्म मलाई आइडिया दिने हो। तर बाहिरतिर चाहिँ कस्तो हुन्छ भने ट्याब लिएर अहिले चाहिँ के सिस्टम छ भने लाइभ म्याच चाहिँ त्यहीँ हेर्ने, चेन्ज प्लेयर बक्समै, अनि कहाँ बिग्रेको के बिग्रेको ठ्याक्कै पोइन्ट आउट गरिहाल्छ। हामीसँग त्यस्तो छैन त, हामी टेक्नोलोजीमा चाहिँ पछाडि छौँ नि त। अब हामीले ट्याब लिएर अनि हाम्रो पर्फर्मेन्स एनालाइसिस त्यहाँ राखेर अनि यो यहाँ बिग्रियो, यो मान्छे यति हिँड्न थाल्यो, यो मान्छेको गल्ती भयो, यो मान्छेलाई यति गरौँ, यसले यति चान्स पाउँदैन क्रिएट गरेन, यति चान्स मात्रै गरेन भन्ने कुरा त्यो त अब बाहिर पनि कतिजनाले त थ्रोको नि स्पेसलिस्ट राख्न थालिसक्यो, सेट पिसेसको स्पेसलिस्ट राख्न थालिसक्यो। कोच त कोचको आफ्नो ट्याक्टिकल आफ्नो छ पार्ट, रणनीति आफ्नो छ, तर उनले के भने थ्रो हान्ने समेत पनि ट्याक्टिकल पार्टमा चाहिँ थ्रो सेट पिसेस राखेर उनले फ्री किक सेट पिसेस राखेर होइन त्यस्तो कोचेसहरू राखेर उनले काम गरिरहेको छ नि त। हाम्रोमा त्यो छैन नि त, हामीलाई गाह्रो छ, तर पनि हामीले जति छ त्यति चाहिँ हामीले युज गरिरहेको हो। खासै चाहिँ हामीलाई त्यस्तो कुरामा चाहिँ डिसपोइन्ट त हुँदैन। हामीले एउटा मात्रै डिसपोइन्ट हुन्छ कि म चाहिँ देशलाई चाहिँ मैले जिताउन सकेको छैन मेरो कारणले भन्ने मात्रै डिसपोइन्ट हुन्छ, अरू चाहिँ मलाई त्यस्तै नै लाग्छ।